छ भनौँ न, यो यत्रो स्ल्याब, यो वालहरू बनाउन पर्ने, रिभटमेन्ट गर्नुपर्ने।
अब यसलाई हटाउनु पर्ने, यहाँ यो चालु लाइन हो।
टाढा पुल चालु लाइन
यसलाई किन हटाउनु पर्छ र?
पर्छ, नभए त्यो त करेन्ट
यसलाई
यो साइकोलोजिकल लागि त्यो साह्रै राम्रो होइन। त्यो केबल यहाँबाट चार लेन हुन्छ,
केही पनि फरक पर्दैन।
त्यस्तो खासै
यो चार लेनको हुन्छ पुरै।
केही फरक पर्दैन। यसलाई हटाउनु पर्दैन, साइडमै भए हुन्छ। यसलाई बरु हामी चाहिँ नाङ्गो तारलाई कालो तार गरिदिन्छौँ,
कहाँ यहाँ
हुन्छ।
हजुर सर, त्यो गरेर भइहाल्छ।
त्यो
होइन?
त्यो दुईटा खम्बा छ नि,
त्यो गर्ने हुन्छ। विद्युतको मान्छे यहाँ छ, कोही छ?
विद्युतको को हुनुहुन्छ? हिमांशु सरलाई रोक्नु भएको
अब यसलाई के वाल उठाउने हो? यो
अब यहाँनिर उहाँले यो अब उहाँको काम भनेको यहाँ एउटा वाल उठाउनुहुन्छ र फिल गर्नुहुन्छ, फिल गरेपछि हुन्छ।
यो हिमांशुलाई पर्दैन नि, हिमांशुको
यो उठाउनु सुरु गर्नुभयो चारैतिर तपाईँले।
वाल उठाउनु सुरु गर्नु हो?
अब म चाहिँ आज एउटा डेडलाइन दिनु छ यसलाई, अब कहिले ओपन गर्नुहुन्छ
कति दिनमा सिकाउनु?
यो त म के भन्छ माघ 1 गते अगाडि नै यो चाहिँ सञ्चालन गरिदिन्छु। यो चाहिँ हट्नुपर्छ।
यति गरेर हट्नु पर्दैन, यसलाई हट्नु पर्दैन।
यसलाई? ठिक छ, यसलाई छोडिदिनु, यसलाई हामी मिलाउँ, यसलाई विद्युत प्राधिकरण मिलाउँछ।
होइन, यसले चाहिँ कुनै डिस्टर्ब हुँदैन भनेर हजुरहरूले एसुरेन्स दिनुहोस्।
यो सोटा यसको काम तपाईँले छोडिदिनुहोस्, तपाईँले गर्नुपर्ने काम गर्नुहोस्, होइन?
ल हुन्छ,
तपाईँले काम गर्नुहोस्। यो काम तपाईँको काम होइन। यो तपाईँलाई साइट पनि क्लियर छ, सबै चिज क्लियर छ। यो पिच गर्नुहोस्, पिच गर्ने हो। यो पिच गरेर माघ 1 गतेभित्र सिध्याउनुहोस् है।
हो, पिच गर्ने। उहाँको 200 मिटर यता, 200 मिटर उता, 400 मिटर पिच बाँकी छ र यहाँ यो एक लेयर ओभरले गर्नुपर्छ।
ओभरले गर्नुपर्छ।
यो काम देखाएर तपाईँले यो रोक्ने कुरै होइन, होइन?
तपाईँले मागेको
यो एकदमै साइडमा छ। यो केही प्रब्लमै छैन, यसको प्रब्लमै छैन।
त्यसैलाई नै रोकेर बस्यो किनभने त्यहाँ बिजुली
तपाईँले यताबाट लाने हो।
60 आएर
यसको कुनै कुन ट्रान्सफर कहाँ छ ट्रान्सफर?
ट्रान्समिटर ठ्याक्कै छुन्छ उयो।
दुईटा छ नि, ऊ सर त्यस्तै पऱ्यो भने हामी अलिकति यता सिफ्ट पनि गर्न सकिन्छ।
होइन, विद्युत सरसर बसौँ न एकपल्ट।
होइन, यसलाई हटाउनु पर्छ कि मान्छेलाई के भयो भने भवितव्य
त्यसलाई म त के पनि हुँदैन। ल, त्यो जिम्मा म लिन्छु। तपाईँले यो देखाएर रोक्न पाउनुहुन्न, तपाईँ अगाडि बढ्नुहोस् ल।
एकदम
यो त्यसको काम म गर्छु है।
यो पुरै मास छ।
म इन्जिनियर सर, जनगुनासो भएको कारणले पनि
म चिन्दिनँ। यो के छ भन्नु त तपाईँको अब सिभिल स्ट्रक्चर सक्यो,
सक्यो, ल ल, अलमोस्ट सक्यो, अलमोस्ट सक्यो।
सिभिल स्ट्रक्चर सक्यो। अब
अब मेरो चाहिँ प्रब्लम भनेको के भन्दा यो युटिलिटीको चाहिँ यो रिमुभ भएको 30 to 45 days complete हुन्छ। 30 to 45 days complete
अनि
अनि उहाँले भन्नु
हुन्छ।
अहिलेसम्म चाहिँ तपाईँले भन्नु भएन।
कहाँ नभन्नु नि, 3 वर्ष अगाडिदेखि भनेको छु।
होइन, उहाँले भन्नुभयो हाम्रो साथीहरूले कोसिस गरे होइन, हाम्रो खै एनइओको हामीले भन्नु त एनइओको किन त होइन, उहाँ त हाम्रो मान्छे हो भन्नु त किन
यहाँनिरको
म यहाँको इन्जिनियर सर। अब यस्तो भयो सर, यो पुल सुरुमा के पोलहरू पनि यो बनाउने बेलामा त्यतिखेर पोलहरू साह्रो सर होइन।
विद्युत प्राधिकरणको विद्युतको को हुनुहुन्छ? किन साथ
अब अहिले हाम्रो अलिकति साइडतिर फिलिङ गर्दाखेरि ठ्याक्कै लाइनमै त पर्दैन, तर तार चाहिँ हातले भनौँ छुने सक्ने चान्सेस चाहिँ देखिएको छ सर होइन। त्यसको लागि हामी अब तिथि भर्खरै अस्ति नै तयारी गरिरहेको छ सर। अब प्राधिकरण समन्वय गरेर
अब तपाईँ गर्नुहोस् न, आफ्नो
अब
अब उहाँलाई अहिले काम गर्नलाई केही डिस्टर्बेन्स छैन सर,
मन्त्रीज्यूको अन्तर्गतको
काम गर्नलाई डिस्टर्ब छैन नि, काम गर्नुहोस् न।
त्यस्तो डिस्टर्बेन्स छैन सर।
यो यो यो
मन्त्रालय
यो यसले गर्दा अब त्यो कामै
विद्युत देखाएर के कहाँ काम रोक्ने कुरा हुन्छ? पहिला काम गर्नुहोस् न। हामी चाहिँ नाङ्गो तारलाई कालो तार गरिदिन्छौँ,
कहाँ यहाँ ट्रान्समिटर
हुन्छ,
हजुर सर, त्यो गरेर भइहाल्छ
छ
त्यो पनि
होइन? त्यो गर्ने हुन्छ। विद्युतको मान्छे यहाँ छ, कोही छ?
विद्युतको को हुनुहुन्छ?
अब यसलाई के वाल उठाउने हो? यो
अब यहाँनिर उहाँले यो अब उहाँको काम भनेको यहाँ एउटा उतो वाल उठाउनुहुन्छ र फिल गर्नुहुन्छ, फिल गरेपछि हुन्छ। यो उठाउनु गर्न सुरु गर्नुभयो चारैतिर तपाईँले।
वाल उठाउनु सुरु गर्नु हो?
अब म चाहिँ आज एउटा डेडलाइन दिनु छ यसलाई, अब कहिले ओपन गर्नुहुन्छ
कति दिनमा सिध्याउनु?
यो त म के भन्छ माघ 1 गते अगाडि नै यो चाहिँ सञ्चालन गरिदिन्छु। यो चाहिँ हट्नुपर्छ।
यति गरेर हट्नु पर्दैन, यसलाई हट्नु पर्दैन।
यसलाई? ठिक छ, यसलाई छोडिदिनु, यसलाई हामी मिलाउँ, यसलाई विद्युत प्राधिकरण मिलाउँछ।
होइन, यसले चाहिँ कुनै डिस्टर्ब हुँदैन भनेर हजुरहरूले एसुरेन्स दिनुहोस्।
यो सोटा यसको काम तपाईँले छोडिदिनुहोस्, तपाईँले गर्नुपर्ने काम गर्नुहोस्,
त्यो गहिरो ट्रान्समिटरै छ कि
ल हुन्छ,
होइन? तपाईँले काम गर्नुहोस्। यो काम तपाईँको काम होइन। यो तपाईँलाई साइट पनि क्लियर छ, सबै चिज क्लियर छ। यो पिच गर्नुहोस्, पिच गर्ने हो। यो पिच गरेर माघ 1 गतेभित्र सिध्याउनुहोस् है।
हो, पिच गर्ने। उहाँको 200 मिटर यता, 200 मिटर उता, 400 मिटर पिच बाँकी छ र यहाँ यो एक लेयर ओभरले गर्नुपर्छ।
ओभरले गर्नुपर्छ।
यो काम देखाएर तपाईँले यो रोक्ने कुरै होइन, होइन?
तपाईँले मागेको
यो एकदमै साइडमा छ। यो केही प्रब्लमै छैन, यसको प्रब्लमै छैन।
त्यसैलाई नै रोकेर बस्यो किनभने त्यहाँ बिजुली
तपाईँले यताबाट लाने हो।
60 आएर
यसको कुनै कुन ट्रान्सफर कहाँ छ ट्रान्सफर?
ठ्याक्कै ट्रान्समिटर ठ्याक्कै छुन्छ उयो।
ऊ त्यो दुईटा छ नि, ऊ त्यो सर त्यस्तै पऱ्यो भने हामी अब अलिकति यता सिफ्ट पनि गर्न सकिन्छ।
होइन, विद्युत सरसर बसौँ न एकपल्ट।
होइन, यसलाई हटाउनु पर्छ कि मान्छेलाई के भयो भने भवितव्य
त्यसलाई म त के पनि हुँदैन। ल, त्यो जिम्मा म लिन्छु। तपाईँले यो देखाएर रोक्न पाउनुहुन्न, तपाईँ अगाडि बढ्नुहोस् ल। यो त्यसको काम म गर्छु है।
यो चाहिँ प्रब्लम भनेको के भन्दा यो युटिलिटीको चाहिँ यो रिमुभ भएको 30 to 45 days complete हुन्छ।
30 to 45 days
होइन, उहाँले
अनि अहिलेसम्म चाहिँ तपाईँले भन्नु भएन।
complete हुन्छ। कहाँ नभन्नु नि, 3 वर्ष अगाडिदेखि भनेको छु।
होइन, उहाँले भन्नुभयो हाम्रो साथीहरूले कोसिस गरे होइन, हाम्रो खै एनइओको हामीले भन्नु त, एनइओको किन तपाईँ होइन, उहाँ त हाम्रो मान्छे हो भन्नु त किन
यहाँनिरको
म यहाँको इन्जिनियर सर। अब यस्तो भयो सर, यो पुल सुरुमा के पोलहरू पनि यो बनाउने बेलामा त्यतिखेर पोलहरू सारे सर होइन।
विद्युत प्राधिकरणको विद्युतको को हुनुहुन्छ? किन साथ
अब अहिले हाम्रो अलिकति साइडतिर फिलिङ गर्दाखेरि ठ्याक्कै लाइनमै त पर्दैन, तर तार चाहिँ हातले भनौँ छुने सक्ने चान्सेस चाहिँ देखिएको छ सर होइन।
सुन्न सक्छ यो के?
त्यसको लागि हामी अब तिथि भर्खरै अस्ति नै तयारी गरेको छ सर। अब प्राधिकरण समन्वय गरेर।